Hot News Express.
अर्थात् तिहारको पाँचौं एवं अन्तिम दिन दिदी बहिनीले दाजुभाइलाई र दाजुभाइले दिदी बहिनीलाई ऐश्वर्य र दीर्घायुको कामना गर्दै आफ्नो परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाइदिएर मनाएका छन्।
Hot News Express.
सामान्य मानिसले भाइटीका लगाउन साइतको आवश्यकता नपर्ने भए पनि साइत नै खोजेर टीका लगाउन खोज्नेका लागि नेपाल पञ्चाङ्ग निर्णायक समितिले बिहान 11:51को साइत दिएको थियो। यो साइत खोज्नेका लागि निकालिए पनि बिहान 8 बजेपछि दिनभर भाइटीका लगाउन शुभ रहेको समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले बताए। भाइटीका शनिबार परेकोले बिहान 8 बजे अघि भने टीका लगाउन राम्रो नहुने भनी समितिले अनुरोध समेत गरेको थियो। दिदीबहिनीले मार्कण्डेय, बलि, व्यास, हनुमान, विभीषण, कृपाचार्य र परशुराम गरी अष्टचिरञ्जीवी, चित्रगुप्त, यमराज, यमुना र धर्मराजको समेत पूजाआजा गरी तेलको धाराले दाजुभाइलाई घेरेर ढोकामा ओखर राखी टीका लगाएर ओखर फुटाउने धार्मिक विधि पूरा गरी टीका लगाइयो। यसो गर्नाले दाजुभाइलाई यश र ऐश्वर्यका साथै लामो समयसम्म सुखीपूर्वक जीवनयापन गर्न सक्ने शक्ति मिल्ने धार्मिक विश्वास छ। दिदीबहिनीले लगाएको तेलको घेरो र मखमली माला नसुकुन्जेल दाजुभाइलाई भाइटीकाको प्रसादको कामनाले केही हुँदैन भन्ने सामाजिक विश्वास समेत रहेको छ। कार्तिक कृष्ण त्रयोदशीका दिन सुरु भएको यमपञ्चक पनि कार्तिक शुक्ल द्वितीयका दिन भाइटीका लगाएपछि समाप्त हुने शास्त्रीय विधान छ। दिदीबहिनी र दाजुभाइ नहुनेले भने रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिरमा गई टीका लगाएर यो पर्व मनाएका छन्। यो मन्दिर प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् यही दिन मात्र सर्वसाधारणका लागि खुल्ने गर्दछ। यसैगरी जय बागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि दिदीबहिनी नहुने दाजुभाइ र दाजुभाइ नहुने दिदीबहिनीले पूजा एवं दर्शन गरी टीका लगाएका छन्। ABC reporter Ved Gurung, Kathmandu.
Hot News Express.